NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
आज हामी स्थानीय तहका महिलाहरू कति सक्षम छन्, स्थानीय तहका महिलाहरूले यसपटक देशभरिको एउटा ऊर्जा, चमत्कार, जताततै उत्सव। स्थानीय सरकार प्रभावकारी हुनुपर्छ, स्थानीय सरकारले जनताको मन जितेको छ, स्थानीय सरकारले जनताको समस्या समाधान गर्न सक्षम छ भनेर भनिरहँदाखेरि सिलिट्स आइकनले एउटा नयाँ सन्देश देशव्यापी रूपमा दिएको छ। महिला जनताका प्रतिनिधिहरू देशव्यापी रूपबाट काठमाडौँमा जम्मा भएर प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट पुरस्कार लिइसकेपछि महिलाहरू गदगद भए। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र 27 जना प्रतिस्पर्धीको बिचबाट 3 जना आइकन बने। यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। गण्डकी थापाजी, तपाईँ अध्यक्ष बडीघाट गाउँपालिकाको, तपाईँलाई बधाई पनि छ, सफलताको शुभकामना पनि छ।
नमस्कार। हजुर, धन्यवाद।
पाउनु भएन पुरस्कार, खुसी हुनुहुन्छ होइन?
एकदमै खुसी छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
पाउनु है, आइकन बन्नु हो, सोच्नु भएको थियो?
पाइयो। अलिअलि सोचेको थिएँ,
पहिले आइसकेको थियो सूचना?
थिएन त्यस्तो त, एकदम गोपनीयता थियो। त्यो कुरालाई मान्छु मैले। जुन कल्प संस्था सञ्चालन गर्ने भाइ बहिनीहरू हुनुहुन्छ नि,
कल्पाका भाइ बहिनीहरू राम्रा छन्,
राम्रा छन्, तर त्यो गोपनीयता हुन्छ नि जुन, त्यो गोपनीयताको लागि चाहिँ म मान्छु। कतैबाट पनि केही लिङ्केज भएन कि बाहिर,
कतैबाट पनि सूचना चुइएन।
एक्कासी सुनेको।
81
हजुर, एक्कासी
प्रधानमन्त्रीको हातबाट पुरस्कार लिँदाखेरि खुसी हुनुभयो के भन्नुभयो प्रधानमन्त्रीले?
एकदमै। के को लागि पुरस्कार पाउँदै हुनुहुन्छ, यो अवार्ड पाउँदै हुनुहुन्छ भन्नुभएको थियो। राम्रो काम गरेर, अझ राम्रो काम गर्नु गरेको छु।
राम्रो काम गर्नुभयो, स्थानीय तहमा राम्रो काम गर्नुभएको छ तपाईँले? गरेको छु, गर्न बाँकी छैन।
हजुर, धेरै बाँकी छ, जति गरेको छु राम्रै गरेको छु।
सीता थापा गौमूल गाउँपालिकाको तपाईँ उपाध्यक्ष होइन, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
मलाई के बताउनुहोस् भन्दाखेरि अहिले तपाईँले जसरी पुरस्कार पाउनु, आइकन बन्नुभयो नि, यो आइकन बन्छु भन्ने पहिले सोच्नु भएको थियो सीताजी?
त्यस्तो केही पनि थिएन, हामीलाई बन्छौँ भन्ने त्यस्तो केही थिएन।
ठ्याक्कै भन्नुहोस्, बन्छौँ भनेर तपाईँलाई थाहा थिएन?
अलिअलि आश चाहिँ थियो भनेको अब हामीले एकदम हामीले चाहिँ आफ्नै अब विश्वास त थिएन है।
आश कसरी आयो त? भित्री रूपमा भन्नुहोस् त, आज खुलासा गर्नुहोस् त, कस्तो आशा आयो? आशा थियो, विश्वास थिएन?
हामी यति 27 जना भित्र चाहिँ 27 जना चाहिँ हामी छौँ, तर 27 भित्र टप 3 मा पर्छु भन्ने चाहिँ मलाई त्यति कन्फिडेन्स
विश्वास थिएन? ए तपाईँ आइकन बन्छु भन्ने विश्वास थिएन? तपाईँलाई त बाजुरा जिल्लाबाट प्रतिनिधित्व गरेका कारणले दिएको हो त पुरस्कार, त्यसो भए दुर्गम ठानेर।
त्यस्तो होइन होला, त्यस्तो होइन होला। अब मैले दिएको पर्फर्मेन्सको आधारमा होइन, मैले बनाएको त्यो डकुमेन्ट्रीको एउटा होइन क्वेसनर हामीलाई उ गरेको थियो, दिएको थियो, त्यो पनि हामीले
तपाईँलाई कस्तो किसिमको क्वेसन दिएको थियो सीताजी?
अब राजनीतिकमा तपाईँहरू कसरी एउटा अगाडि बढ्नुभयो होइन, एउटा पालिका सञ्चालन गर्दा सरकारको उपप्रमुख भएर तपाईँहरूलाई साथ सहयोग सपोर्टका कुराहरू कसरी गरिरहनु भएको छ, तपाईँले आफ्नो कामको एउटा हामीलाई त उपाध्यक्षले धेरै जिम्मेवारी छ नि त, अनुगमनको जिम्मेवारी छ, अनि न्यायिक समिति होइन होइन
उपाध्यक्ष त अधिकार विहीन छ अरे त, अध्यक्षले अधिकारै दिँदैन रे सीताजी।
त्यस्तो चाहिँ हुँदै होइन। हामीलाई अधिकार एकदम
हुँदै होइन। तपाईँको गाउँपालिकामा तपाईँले अधिकार पाउनु भएको छ, काम गर्न सक्नु भएको छ चाहे अनुसारको?
हामीले उपाध्यक्ष भएर उपाध्यक्षलाई धेरै जिम्मेवारी छ, हामीले जिम्मेवारी अनुसारको आफ्नो काम चाहिँ हामीले गरेका छौँ। अध्यक्षज्यूले त्यसरी काम गर्नै दिने वातावरण त्यस्तो चाहिँ गर्नुभएको छ,
एकलौटी अध्यक्षहरूले काम गर्छन्, उपाध्यक्ष त कुर्सीमा बस्ने मात्र हो त्यहाँ।
त्यस्तो चाहिँ छैन, त्यस्तो हाम्रो पालिकामा छैन।
त्यस्तो छैन तपाईँको गाउँपालिका।
हामीले सबै मिलेर चाहिँ एकदम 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 हामीले हाम्रो जिम्मेवारी दिएको जुन नेपाल सरकारले संविधानले दिएको अधिकार अनुसार हामीले आफ्नो काम गरेका छौँ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँले अधिकार पाउनु भएको छ? तपाईँलाई जसरी आज आइकन घोषणा गरियो, तपाईँ भनिरहनु भएको छ मलाई पहिल्यै थाहा थियो, केही सूचनाहरू आएको थियो, हो?
हजुर, त्यस्तो सूचना चाहिँ आएको थिएन कसैले। त्यसका लागि त अघि हाम्रो गण्डकी थापा म्याडमले भने जस्तै उहाँले चाहिँ होइन जुन युवाहरूले जसरी हामीलाई चाहिँ यो प्लेटफर्ममा ल्याउन एउटा होइन जुन भिजन मिसन उहाँहरूले प्लानिङ गर्यो त्यसलाई र उनीहरूको गोपनीयतालाई एकदम हामी चाहिँ हृदयदेखि नै नमन गर्न चाहन्छौँ। यो चाहिँ कहीँ छिसिक्क पनि चाहिँ कुरा
होइन? सिलिड्स आइकन बनिसकेपछि तपाईँ निकै खुसी हुनुहुन्छ आज, होइन?
एकदम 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 खुसी छु।
तपाईँको मुहारमा मुस्कान देखियो,
हामी एकदम दुर्गमका यो ठाउँमा यो प्लेटफर्ममा आउन हामी असम्भव थियो, तर ती युवाहरूले चाहिँ एकदम एकदम अझै गर्न बाँकी छ, गरेको चाहिँ एकदम जे गरेका छौँ त्यसमा म एकदम गर्व गर्छु।
तपाईँले आफ्नो प्रतिभा देखाउन सफलता प्राप्त गर्नुभयो। धाना धामीजी, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँ उपाध्यक्ष सिगास गाउँपालिका बैतडी। मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले आइकन जितिसकेपछि भित्रभित्रै सन्तुष्ट हुनुभयो कि गण्डकीजीले बाजी मार्नुभयो भनेर तपाईँ रुष्ट हुनुभयो?
त्यस्तो मेरो छैन होइन।
पहिलो त उहाँ हुनुभयो नि त गण्डकीजी, दोस्रो तपाईँ त्यस्तो यसरी गयो नि त, होइन?
हजुर, दोस्रो तेस्रो भनेर होइन, सबै 27 जनाभित्र हामी 3 जना अवार्ड।
होइन, तिनजनाले पायो, तर पहिलो उहाँ भने उत्कृष्ट को भयो त तिनजनामा?
हजुर,
ठ्याक्कै भन्नुहोस् न तपाईँ आज
3 जनामा अब नाम पुकारेको गण्डकीबाट हो, त्यसपछि मेरो हो, त्यसपछि हाम्रो सीता बहिनीको हो।
धामीजी, पहिलो को भयो त, गण्डकी कि तपाईँ कि सीताजी?
पहिलो गण्डकीबाट सुरु। जुनसुकै भए पनि हामी आइकन हौ, 3 जनाहरू छन् भन्छु म त।
आइकन तिनजना आइकन होइन, तिनजना महिला जनताको प्रतिनिधि, खुसी हुनुहुन्छ?
हजुर, महिला आइकन प्रतिनिधि। खुसी छु, तर धेरै खुसी छैन, काम गर्न धेरै बाँकी छ, सङ्घर्ष बाँकी छ।
धेरै खुसी छैन? आइकन बन्दाखेरि पनि देशभरिबाट
अब अहिले खुसी छौँ, अब मान सम्मान पाउँदा पाउँदै त्यति खुसी फुर्रु भएर हामी उफ्रन चाहन्नौँ।
ठुलो पुरस्कार पाउनु भएको छ
धेरै जिम्मेवारी छ, काम गर्न धेरै बाँकी छ, बाँकी छ।
होइन? धेरै जिम्मेवारी छ, काम गर्नुपर्छ धामीजी, काम गर्नको लागि समय छ, तर आज जसरी आइकन घोषणा भयो नि त्यसमा खुसी हुनुहुन्छ?
खुसी छु।
जीवनमा काठमाडौँमा आएर प्रधानमन्त्रीको हातबाट एउटा गाउँपालिकाको उपाध्यक्ष पुरस्कृत हुन्छु भनेर सोच्नु भएको थियो?
सम्मान त त्यस्तो धेरै सपना सोचेका थिएन। हिजो हाम्रो मूल्याङ्कन गर्दाखेरि, मूल्याङ्कन हाम्रो जजहरू बस्दाखेरि हामीलाई अगाडि भनिसकेको थियो के के आधारमा हामी निष्पक्ष गर्छौँ, हाम्रो लिखितको आधारमा होइन, महिला सशक्तिको आधारमा, क्षेत्रहरू यस्तो यस्तो भन्दाखेरि मैले के सोचेँ भन्दाखेरि अरू त्यो भोटिङको पनि कुरा थियो होइन, अस्ति हाम्रो भोटिङ पनि भएको थियो, तर भोटमा जो बढी ल्याउँछ उसलाई भन्ने,
धेरै सपना सोच्नु भएको थिएन, देख्नु पनि भएको थिएन। भोटिङको कुरा थियो, भोटिङमा कसले बाजी मार्यो? तिनैजनाले सबभन्दा बढी कसको आयो भोटिङमा?
भोटिङमा त हाम्रो सबभन्दा बढी कसको आयो भनेर भित्र हेरेनौँ,
ठ्याक्क भन्नुहोस् न आज, तपाईँ भन्न सक्नुहुन्न?
छुट्याउन सकिएन त्यसमा त, भोटमा त। तर लिखितमा मैले हेर्दाखेरि लिखित मेरो राम्रै थियो।
लिखितमा तपाईँ उत्कृष्ट, भोटिङमा गण्डकी थापा।
उत्कृष्ट त सबैलाई आधार बनाएका होलान्, भोटिङ त सबैको आया होला, तर उत्कृष्ट भोटिङमा भन्ने कुरा छैन, सबै मिलाएको थियो कि त्यसमा। कापी हेर्दाखेरि यति क्वेसनहरू थिए, हामीले क्वेसन त कम्तीमा 40-45 जति थिए,
क्वेसन कतिवटा थियो? सबै क्वेसनको जवाब दिनु, उत्तर दिनु,
कहीँ छाडेन मैले त, सल्भ गरेँ, सके नसके सल्भ गरेको थिएँ।
काहीँ पनि छाड्नु भएन।
हामीलाई पहिला सोधिएको थियो होइन सिलेक्ट आइकनबाट,
क्वेसनको सबै आन्सर दिने तपाईँ मात्रै हो त्यसमा तिनजनामा। ठ्याक्कै भन्नुहोस् है,
मैले त एक क्वेसन पनि छोडेको थिएन, डट डट
त्यही हो गण्डकजी, तपाईँले सबै प्रश्नको जवाब दिनुभएको थियो?
सबै प्रश्नको जवाफ दियो, उत्तर दियो। सायद मलाई लाग्छ 27 जनाले दिनुभयो,
दिनुभयो,
27 जनाले दिनुभयो।
27 जनाले दिनुभयो त्यो एन्सर दिने कुरामा त।
27 जनामा 3जना, अर्को 3जना पनि थप्यो, 6 जना।
6 जना
6 जना आइकन भए,
6 जना आइकन हुनुभयो, लगभग 27 जना त सिलिड्समै आउनुभयो होइन।
सिलेक्ट छैन
उहाँहरू त लिखितबाटै पास भएर आएको त हो नि सुरुमा, पछि पब्लिकमा त पछि लगेको, भोटिङमा त पछि लगेको होइन।
सबै हो भोटिङमा आउँदैन,
तर ठ्याक्कै भोटिङ कसको कति भन्ने कुरा त हामीलाई थाहा भएन।
थाहा भएन त्यस्तो त।
अब सबै कुराहरू जोडेर पक्कै पनि नम्बरिङ गरेर नै हामी उत्कृष्ट भएको होला, र पनि सबैजना उत्कृष्ट।
उत्कृष्ट हुनुभयो जीवनमा।
महिला जहाँ जनप्रतिनिधि हुनुहुन्छ त्यो ठाउँ उत्कृष्टै छ जस्तो लाग्छ मलाई, चाहे त्यो उपाध्यक्ष होस्, चाहे अध्यक्ष होस्, चाहे प्रमुख होस्, चाहे उपप्रमुख।
अब तपाईँले पनि सबै प्रश्नको जवाब दिनुभयो, तपाईँलाई कसरी आइकन बनायो होला, केही अनुमान गर्न सक्नुहुन्छ?
त्यही मेरो आफ्नो कुरा अनुसार त, मेरो आफ्नो बुझाइ अनुसार के छ भन्दाखेरि आइकनमा सबैभन्दा पहिला त हामीलाई के अरे निवेदनै हामी आह्वान गर्नुभयो उहाँहरूले होइन। गरिसकेपछि हामी त्यसमा चाहिँ भने सबै नेपालभरिको महिला जनप्रतिनिधि सबैको ठाउँमा उहाँहरूले
कसले गर्नु आह्वान?
सब
पुर्याउनु भयो भने त त्यो कल्प भन्ने संस्थाबाट चाहिँ सबैलाई चाहिँ यसमा सहभागी हुनुहोस् है, यो महिलाहरूको गरेको कामलाई चाहिँ महिलाहरूले गरेको सुकर्मलाई चाहिँ सञ्चारको रूपमा हामीले उजागर गर्नुपर्छ, जसले गर्दा भोलिको दिनमा हामी उपाध्यक्ष र उपप्रमुखमा।
होइन, कल्पमा धेरै मान्छेहरू छन् होइन, दुईजनाले राम्रो काम गर्नुभएको छ, पूजा र सम्राट,
हजुर एकदम पूजा कोइराला र सम्राट थापा, हजुर एकदम उहाँहरूकै कारणले गर्दाखेरि आज हामी यो सिलिड्स आइकन बन्न सफल भएका छौँ।
उहाँले राम्रो काम गर्नुभएको छ।
त्यसमा अझै
त्यसको जस कसलाई दिनुहुन्छ? पूजा कोइराला, सम्राट थापालाई?
मैले त जस्त पूजा कोइराला, सम्राट र एजी होल त्यो परिवार, कल्प संस्थाको परिवार र सँगसँगै तपाईँ प्राइम टेलिभिजनलाई पनि दिन्छु।
कल्प संस्थालाई
सायद मान्छेलाई जति धेरै विश्वास भयो नि त्यो प्राइम टेलिभिजनको कारणले भयो। त्यसको लागि चाहिँ प्राइम टेलिभिजनको अध्यक्ष स्वयं हजुरलाई र स्वयं यो परिवारलाई म धन्यवाद दिन चाहन्छु। आज पनि हामी सिलिड्स आइकन बनेका छौँ। न्युजहरू हामी सरर हेऱ्यौँ, रातोपाटीदेखि लिएर धेरै न्युजहरूले हालेको छ, तर त्यो न्युजमा पनि हाम्रो नाम उल्लेख छैन क्या। प्रधानमन्त्रीबाट आइकनहरूलाई चाहिँ सम्मान मात्रै भनिएको छ,
सम्मान।
न्युजमा नाम उल्लेख छैन।
उल्लेख छैन, पूर्वाग्रह छ।
कति पूर्वाग्रही छन् मान्छे,
पछाडि अब हाम्रो जिल्लाबाट हालेको हामीसँग अलिकति नजिक चिनजान भएकोले त हाम्रो नामै उल्लेख गर्नुभएको छ होइन, तर ठुला ठुला मिडियाहरूले चाहिँ हाम्रो नाम छुटाउनु भएको छ, जो कि सिलिड्स आइकनमा को को महिला आए, कुन कुन पालिकाबाट आयो भनेर लेख्न पर्दैन, त्यो ठुलो कुरा।
त्यो ठुलो कुरा हो नि।
भनेपछि त ती मिडियाहरूले ठुला मान्छेको मात्रै नाम ल्याउँदो रहेछन्, तर प्राइम टेलिभिजनले हामीलाई जुन प्रकारको एउटा स्पेस दिनुभयो, जुन प्रकारले हाम्रो चाहिँ सञ्चारको माध्यमबाट चाहिँ हामीलाई चाहिँ एउटा ब्रान्ड प्राप्त गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि thanks.
अब के के गर्नुपर्छ तपाईँको गाउँपालिकामा अथवा तपाईँको जिल्लामा अथवा महिलाहरूलाई हामीले राम्रो बनाउन, सक्षम बनाउन?
अब चाहिँ थप मलाई यो आइकन अवार्डले चाहिँ जिम्मेवार बनाएको छ। जिम्मेवार उसै पनि जनताले जिम्मेवार नै दिएको थियो, तर यसले थप मलाई चाहिँ एकदम हौसला दिएको छ, खुसी छु।
तपाईँलाई थप हौसला दियो, खुसी हुनुहुन्छ तपाईँ,
र सँगै अब मेरो पालिकामा चाहिँ मेरो पालिका एकदम भौगोलिक विकटताले होइन पछाडि परेको ठाउँ, एकदम 77 जिल्लामा हाम्रो मानव सूचाङ्कमा पनि 77 जिल्लामा हाम्रो जिल्लालाई गणना हुन्छ।
जिम्मेवार बोध भयो नि त। अब
तर यो राज्यको ठाउँ
गौमूल गाउँपालिका पिछडिएको छ र
एकदम पछाडि परेको ठाउँ हो, जिल्लाकै पनि हामी एकदम पछाडि परेको पालिका। त्यहाँ विभिन्न विभेदहरू, विभिन्न एउटा भौतिक एउटा भौगोलिक विकटता र त्यसैमा पनि अब महिला दिदीबहिनीहरू है लैङ्गिक समानताका हिसाबले
गौमूलको समस्या के के हो? 1 2 3 आजको दिनमा
एउटा हाम्रोभन्दा अब सडक सञ्जाल नै हाम्रो जिल्लामा एकदम सडक सञ्जालकै समस्या हो पहिलो त।
सडक सञ्जाल छैन तपाईँको गाउँपालिका,
भनेको बर्खा यस्तो बर्खा भयो, बर्खा लाग्यो भन्ने बित्तिकै हामीले सदरमुकाममा पनि हामीले अर्को बाटो भएर चाहिँ हामीले हिँडेर जानुपर्ने परिस्थिति हामीसँग छ। वर्षै पछि चाहिँ त्यो बाढी पहिरोले चाहिँ हामी सदरमुकामसँग सम्बन्ध विच्छेद गर्नुपर्ने परिस्थिति हाम्रो छ। त्यसैमा अर्को भनेको हाम्रो स्वास्थ्य शिक्षामा पनि हामीले एकदम होइन अब दुर्गम ठाउँ भनेर दक्ष जनशक्ति जस्तो स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले राम्रोसँग त्यहीँ सेवा सुविधा दिउँ भने पनि हामीसँग डक्टर जिल्लामै बस्न चाहँदैन भने हाम्रो पालिकासम्म बस्न त कहाँ रुचाउँछन् र। तर पनि हामीले एमबिबिएस डक्टरलाई चाहिँ हाम्रो पालिकामा व्यवस्थापन गरेका छौँ र सबै वडाहरूमा स्वास्थ्य संस्था नजिकबाट चाहिँ हामीले महिला दिदीबहिनीहरूलाई सेवा दिने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। अनि अर्को भनेको शिक्षामा एकदम हामी अहिलेसम्म शिक्षाको क्षेत्रलाई पनि एकदम उजागर गर्नुपर्छ।
तपाईँको गाउँपालिकामा शिक्षा कमजोर छ।
शिक्षालाई पनि हामी एकदम अहिले हामीले तिनवटा सलाई चाहिँ अगाडि बढाएर नीतिगत रूपमा नीतिगत निर्णय गरेर सडक, शिक्षा र स्वास्थ्यलाई चाहिँ हामी अगाडि बढाउने गरी यो कार्यकाल चाहिँ हामी यसरी अगाडि बढायौँ। जस्तो 74मा चाहिँ हामीले एउटा घोषणापत्र नै तय गरेका थियौँ, 15-19 बुँदे हामीले घोषणापत्र तय गरेका थियौँ भने त्यो कुराहरू चाहिँ हामीले पुरा गर्न सकेनौँ अघिल्लो कार्यकाल। सबै अब भौगोलिक विकटता भयो, बाढी पहिरो विपत्ति, प्राकृतिक विपत्तिका कारणले पनि हामीले धेरै कुराहरू चाहिँ गर्न सकेनौँ। त्यसलाई परिपूर्ति गर्ने गरी फेरि जनताले तपाईँहरू काम गर्नुहोस् भनेर हामीलाई जिम्मा दिएको छ, त्यो फेरि हामीले पुरा गर्नुपर्ने हाम्रो जिम्मेवारी छ र त्यसलाई पुरा गर्दै गर्दा जनताका आधारभूत आवश्यकताहरूलाई चाहिँ हामीले पुरा गर्नुपर्ने परिस्थिति छ। तर सीमित स्रोत साधनका बावजुद हामीले असीमित चाहनाहरू पुरा गर्नुपर्ने स्थिति छ। स्रोत भनेको हामीसँग आन्तरिक स्रोत चाहिँ हामीसँग हुँदैन, थोरै मात्रै हुन्छ। जस्तो काठमाडौँको एउटा आन्तरिक स्रोत र हाम्रो एकदम दुर्गमका ठाउँको आन्तरिक स्रोतलाई दाँच्ने होइन, सङ्घीय सरकार मार्फत जाने चाहिँ त्यस्तो भूगोल हेरेर होइन, त्यहाँको अब विकासको चाहिँ एउटा विकास कति भएको छ भन्नेलाई आधार मानेर चाहिँ सङ्घीय सरकार मार्फत जाने जुन बजेट हो त्यो चाहिँ थपेर पठाउनु पर्थ्यो भन्ने हाम्रो माग हो सरकारसँग। नभयो भने हामीले यो सबै कुराहरू ठोकिने भनेको स्थानीय तहलाई मात्र, सबै सानोदेखि ठुलो कुरा चाहिँ स्थानीय तहमा मात्रै जनताले आशा अपेक्षा राख्छन्। सङ्घीय सरकारसम्म उहाँको पहुँच हुँदैन, प्रदेश सरकारसँग उहाँको पहुँच हुँदैन। त्यही भएर स्थानीय सरकारलाई जति
सङ्घीय सरकारले प्रदेश सरकारले सहयोग गरेको छैन तपाईँको गाउँपालिकालाई, जति गर्नुभयो त्यति गरेको छ।
छ जति छ हो, जति हामी एउटा दुर्गमको ठाउँलाई चाहिँ विकासको एउटा आर्थिकको होइन नजरबाट, विकासको नजरबाट जति हेर्नु पर्थ्यो त्यो चाहिँ अहिलेसम्म हामीले
यो विषयवस्तु आइकनमा सोधिएको थियो, प्रश्नहरू
त्यस्तो चाहिँ थियो हो राजनीतिक भौगोलिक विकटता हजुर त्यस्तो थियो हजुर।
थियो, त्यहाँको विकासको अवस्था, त्यहाँको चाहिँ समस्या होइन, शिक्षा, स्वास्थ्य, पूर्वाधार सबै कुरा सोधिएको थियो।
स्वास्थ्य पनि विशेष थियो।
धामीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँको गाउँपालिका पनि पिछडिएकै छ नि त होइन, समस्या त छ नि त,
एकदम विकट क्षेत्र।
जनता पीडामै छन्, समस्यामा जनताहरू बसिरहँदाखेरि तपाईँहरूले गाउँमा के के गर्नुभयो त? अब आइकनमा तपाईँलाई प्रश्न सोध्यो होला तपाईँको गाउँको वास्तविकता के छ भनेर, जवाब कसरी दिनुभयो?
समस्यामा हामीले 6 महिना चल्ने 6 महिना बन्द हुने भनेर हामीले यातायातको लेखेका थियौँ होइन। सबै कच्ची सडकहरू छन्, एक पालिका एक सडक भन्ने पनि त्यो कच्ची पक्की छैनन्, त्यो समस्या दर्शाएको थिएँ मैले। र बिजुली विस्तारको पनि हाम्रो अहिले भइरहेछ, अब एक भइरहेछ, बलिराखेको छ।
बिजुली विस्तार पनि भइरहेछ, बिजुली बलिराखेको छ अहिले, समस्या छैन बिजुलीको।
अहिले त तारहरू तानिरहेछन्, सम्पूर्ण वडामा बिजुली विस्तार गर्न बाँकी छ, त्यो पनि मैले लेखेको थिएँ। र हाम्रो एउटा गाउँपालिका एउटा स्वास्थ्य भनेर पनि त्यो समस्यामा छ। अब हुन त अब जनताका आवश्यकता अब हुन त हाम्रो नेपालमा कस्ता छन् भन्दाखेरि मैले आफ्नो पालिकामा यसो अनुसन्धान गरे भए जहाँ बजेट हाल्यो त्यहाँका जनता खुसी हुने होइन। समतामूलक विकास गर्न चाहेको हो हामीले। समतामूलक विकास गर्दाखेरि अब थोरै बजेट बढी जनताका सपनाहरू पुरा गर्न नसके।
तपाईँलाई सोधेको एउटा प्रश्न भन्नुहोस् त, त्यहाँ 27वटा प्रश्नमा एउटा प्रश्न
27वटा प्रश्नमा अब सुरुदेखि अब जन्मघरको अवस्था, आमा बुवाको अवस्था होइन, आर्थिक अवस्था सबै कुराहरू मलाई सोधेको थियो।
सोधेको पहिलो प्रश्न भन्नुहोस् न तपाईँ, आर्थिक अवस्था
बाल्यकालमा अब मेरो सानो अब मेरो मम्मी मरेर हामीलाई मामाको घरमा पालिया थियो, सबै कुरा मैले स्पष्ट गरेर लेखेको थिएँ।
सबै कुरा भन्नुभयो,
र गाउँपालिकामा अहिले मैले महिला सशक्तिको क्षेत्रमा के गर्नु भइरहेछ भनेर त्यो पनि क्वेसन थियो। मैले एउटा हाम्रो वडा 2 नम्बर वडामा हामीले अगाडि सहकारीको माध्यमबाट महिला दिवस, अन्तर्राष्ट्रिय महिला दिवस मनाएका थियौँ र हामी त्यहाँ गइँदाखेरि नीतिगत तहमा पुग्दाखेरि प्रत्येक वडामा बनाउनु पर्छ, त्यहाँ त एकदम दुर्गम क्षेत्र छ, भौगोलिकका कारणले सबै एकै ठाउँमा जम्मा हुन सक्दैनन् भनेर हामीले सानोतिनो बजेटै भए पनि पुरस्कृतै गरे पनि प्रत्येक वडामा 1 देखि 9 सम्म हामीले सामान्य पुरस्कार समेत गरेर सबै हाम्रो गाउँपालिका कार्यपालिकाले सहयोग गर्दाखेरि त्यो काम सुरुवात गरे भनेर लेखेका थिएँ।
त्यसैले तपाईँ पुरस्कृत हुनुभयो।
अनि त्यसैले अब त्यसपछि अब हाम्रो आइरन वितरण भयो होइन। त्यसपछि अब त्यो उपाध्यक्ष कोसेलीहरू, त्यसपछि महिला हामीले उद्यमशीलतामा सिलाइ कटाइ राखेका थियौँ, बुनाइ पनि राखेका थियौँ। पुँजी थोरै भए पनि हामीले एक वडामा दुई वडामा सबै वडामा त सँगै गर्न सकिँदैन, एक वडाको एक वर्ष, दोस्रो वडाको दोस्रो वर्ष गरेर त्यसरी काम सुरुवात गरेका छौँ भनेर मैले
महिलाहरूको बिचमा प्रतिस्पर्धा भयो, ठिक भयो कि बेठिक भयो?
यो ठिक हो, प्रतिस्पर्धा गर्न सकिन्छ,
ठिक हो। पुरुषमा प्रतिस्पर्धा गर्न सकिँदैन।
सकिन्छ।
पुरुषसँग प्रतिस्पर्धा गर्न सकिन्छ भनेर नै यो
सिलिट्स आइकनमा आगामी दिनमा महिला र पुरुषलाई मिलाएर प्रतियोगिता गर्दाखेरि कस्तो हुन्छ?
एकदम त्यो राम्रै हुन्छ। अब हामी त यो सिलिट्स आइकनले जुन खालको महिलाहरूले गरेको कामलाई, महिलाहरूले गरेको सुकर्मलाई जुन सञ्चार गर्ने हिसाबले चाहिँ हामीलाई महिलाले पनि गर्न सक्छन् है, महिलाले पनि त्यो अधिकार पायो भने, त्यो अवसर पायो भने गर्न सक्छन् भनेर हामीले गरेको कामलाई देखाउन खोजेको नि त उहाँहरूले, होइन?
यो त पहिलो संस्करण हो नि त।
त्यो भएको भएर हामी पुरुषभन्दा कम छैनौँ, गर्छौँ र भोलिको दिनमा पनि पुरुषसँग प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
निर्णायक मण्डल कस्तो थियो? तटस्थ थियो कि राम्रो थियो कि निष्पक्ष भयो छनौट?
अब यस्तो छ, अब आफू मात्रै आफू परेको भएर निष्पक्ष भयो भन्ने पनि लाग्न सक्छ, नपरेकोहरूलाई निष्पक्ष भएन कि भनेर पनि लाग्न सक्छ। तर हामी खेल मैदानमा उत्रिसके पछाडि हामीले जितलाई पनि स्वीकार्न सक्नुपर्छ, हारलाई पनि स्वीकार्न सक्नुपर्छ। आखिरी फर्स्ट सेकेन्ड थर्ड नै हो नि त आउने त, होइन?
तर निर्णायक मण्डलले गरेको छनौट ठिक थियो भनेर भन्न खोजेको मैले।
अब मलाई लाग्छ राम्रै गर्नुभयो उहाँले पनि गर्नु एकदम।
राम्रै गर्नु अष्टमी शाक्यले,
उहाँहरूको अघिको त्यो चारु चट्टा, अष्टमी शाक्य, सरू जोशी होइन, उहाँले चाहिँ हामीले काम र पर्फर्मेन्सकै आधारमा चाहिँ हामी मूल्याङ्कन गर्ने हो भनेर उहाँले पहिला पनि भन्नुभएको थियो।
चारु चट्टा सरू जोशीले पनि राम्रो गर्नुभयो। तिनैजना राम्रा मान्छे हुनुहुन्छ।
त्यही अनुसारले नै उहाँले चाहिँ मूल्याङ्कनको जिम्मेवारी लिनुभयो। तर उहाँहरूलाई पनि एउटा मूल्याङ्कनको हिसाबले तिनजनाले मात्रै जिम्मेवारी लिए पनि आम नागरिकले जुन फेरि पनि मूल्याङ्कन गरिरहेको थियो नि त, हुँदा राम्रो हुन्छ, मान्छेलाई ऊर्जा प्रदान हुन्छ, मान्छेलाई क्षमता शक्ति प्रदान हुन्छ, जसले गर्दाखेरि नयाँ कामहरू र अझ सशक्त ढङ्गबाट अगाडि बढ्नको लागि यस्तो खालको कार्यक्रमले चाहिँ सपोर्ट गर्छ।
यस्तो प्रतियोगिता भइराख्नुपर्छ। तपाईँलाई लिखित मात्रै प्रश्न सोधेको थियो कि अरू पनि थियो केही नयाँ?
लिखित मात्रै थियो हामीलाई, दुई पटकसम्म दियो हामी लिखित होइन, पहिलो चरण र दोस्रो चरण। पहिलो चरणमा झन्डै 40-45वटा क्वेसन सोधेको थियो, दोस्रो चरणमा पनि हामीलाई 14-15वटा क्वेसन सोधिएको थियो।
अनलाइनबाट भयो।
साँच्चीकै यो 4 महिनामा हामी पापर पेले जस्तो पेलेर सिलेक्ट्स आइकन भएको
त्यस्तो मिहिनेत गर्नु पर्यो,
त्यो हामी त्यति त मास्टर डिग्रीमा पनि त्यो ब्याचलर पास गर्दा पनि त्यति मिहिनेत गरेका थिएनौँ र नतिजा आउने बेलामा पनि त्यो निर्वाचनमा के अरे हामी चुनाव लड्दाखेरि पनि बरु वडामा गन्दै जाँदाखेरि 2-3वटा वडा बाँकी रहँदै गर्दाखेरि जितिन्छ कि जितिन्न भन्ने कुरा अलिकति सङ्केत आउँछ।
धेरै गाह्रो भयो जित्नलाई, पुरस्कृत हुनलाई।
एकदमै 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 यो पापर पेले जस्तै हो, बाहिरबाट सर हेर्दाखेरि यो सजिलै भयो कि आइकन भन्ने लाग्न सक्छ, तर होइन, हामी एकदमै प्रतिस्पर्धा, हामी कामको लेखाजोखा गरिएको छ, हामीले दिएको क्वेसन एन्सरको लेखाजोखा गरिएको छ होइन।
सजिलै भयो, केही पनि गर्न परेन भन्ने छ नि त बाहिर त। प्रतिस्पर्धा गर्नुभयो।
हाम्रो प्रत्यक्ष रूपमा हिजो जजहरूसँग लाइभ हाम्रो इन्टरभ्यू छ, हाम्रो नेतृत्व विकास कति छ भन्ने कुरा त लाइभ इन्टरभ्यूमा सुरुमा चाहिँ 3 मिनटसम्म आफ्नो नेतृत्व विकास सम्बन्धी सर आफूले बोल्ने कार्यक्रम थियो।
लाइभ इन्टरभ्यूमा के थियो, तपाईँले के बोल्नुभयो ठ्याक्कै
म त स्थानीय सरकार प्रमुख भइसके पछाडि स्थानीय सरकार सञ्चालन ऐनमा टेकेर मैले चाहिँ पालिकालाई चाहिँ स्थानीय सरकार अगाडि बढाइराखेको छु।
भन्नुहोस् त, तपाईँले बोलेको कुरो ठ्याक्कै।
महिलालाई चाहिँ धेरै प्रकारका चुनौतीहरू छन्, समस्याहरू छन् र पनि ती चुनौतीहरूको सामना गर्दै विधि र विधानमा टेकेर चाहिँ मैले पालिका सञ्चालन गर्ने क्रममा र त्यहाँबाट नागरिक सेवा प्रवाह गर्ने क्रममा चाहिँ एकदमै के अरे सुलभ अथवा सहज ढङ्गबाट चाहिँ सेवा प्रवाह गरेको छु भन्ने हिसाबले चाहिँ 3 मिनटसम्म बोलेको थिएँ। र महिलाले पनि यो खालको अवसर पायो भने कार्यकारिणी भूमिकामा निभाउन सक्छ र भोलिको दिनमा म आफू एउटा महिला अध्यक्ष भएर काम गर्दै गर्दाखेरि सबैको नजर हामीमाथि परेको छ। भोलिको दिनमा हामीले राम्रो काम गऱ्यौँ भने अरू आउँदा दिनहरूमा पनि सबै पार्टीले चाहिँ महिला अध्यक्षहरू, महिला प्रमुखलाई चाहिँ टिकट दिलाउनको लागि पनि सहज वातावरण हुनसक्छ। त्यसै त्यो ढङ्गबाट हामीले विश्वास दिलाएर काम गर्नुपर्नेछ भन्ने हिसाबले चाहिँ म बोलेको थिएँ। र महिलाहरूले चलाएको पालिकामा सुशासन कायम हुन्छ भन्ने हिसाबले बोलेको थिएँ।
महिलाहरूले भ्रष्टाचार गर्दैन, ढुक्क भए हुन्छ।
हजुर, एकदमै म बोलेको एकदमै ढुक्क।
मैले त घोषणा गरेको छु, महिलाहरूले भ्रष्टाचार गर्दैन,
हो, हजुरले पनि अस्ति हजुरको आफ्नो मन्तव्य दिने बेलामा त्यो बोल्नुभएको थियो, महिलाहरू भ्रष्टाचार गर्न जान्दैनन्। यो भन्दै गर्दा पुरुषहरूले भ्रष्टाचार गर्नुभएको छ भन्ने कुरा चाहिँ होइन, पुरुषहरूले पनि कम भ्रष्टाचार हुन्छ, आर्थिक मितव्ययिता हुन्छ।
पुरुषभन्दा महिलाहरू कम भ्रष्टाचार गर्छन्।
र महिलाहरूमा त अब हामी त्यो खानपान गर्ने पनि हाम्रो हुँदैन नि त खासमा होइन, हामी सादा जीवन उच्च विचार, अब काम मात्रै गर्नुपर्छ भन्ने हुन्छ विशेष गरेर।
सीताजी, तपाईँले बोल्नुभयो 3 मिनट,
हजुर, म पनि बोलेको थिएँ।
के भन्नुभयो त्यहाँ?
तिनवटा कुराहरूमा चाहिँ उहाँहरूले पहिला नै हामीलाई भनिसक्नु भएको थियो छतमा भेट हुँदा, तपाईँहरू आगामी योजना के छ अब होइन, अनि तपाईँ कसरी अहिले चलिरहनु भएको छ भनेर अब दुई तिनवटा कुराहरूलाई गरेको थियो। दुई तिनवटा अब यसो छ, हाम्रो त्यो दूरदराजका एउटा महिला दिदीबहिनीहरूका पीडाहरू छुट्टै छन्, त्यो समस्यालाई उजागर गर्ने स्वास्थ्य क्षेत्रमा अलिकति होइन, यो स्वास्थ्य क्षेत्रमा आफूले लुकाएर राखेका रोगहरूको उजागर गर्ने शिविर मार्फत हामीले उहाँहरूलाई चाहिँ होइन ती रोगहरू बाहिर ल्याउन प्रेरित गर्ने, उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ स्वास्थ्य सेवा प्रदान गर्ने र त्यहाँ उपचार हुन नसकेकाहरूलाई चाहिँ हामीले बाहिर ल्याएर पनि जस्तो नेपालगञ्ज, काठमाडौँ होइन धनगढीसम्म ल्याएर उपचार गरेर गाउँपालिकाले सहयोग गर्ने, यस्ता कुराहरू चाहिँ हामीले चाहिँ प्लानिङ गरेका थियौँ।
योजना के छ त भन्नुहोस् त, तपाईँले के भन्नुभयो त्यहाँ?
अर्को भनेको यो सडक सञ्जाल नै हाम्रो कहाँ अब पालिकाभित्र चाहिँ सबै ठाउँ चाहिँ सडक सञ्जाल हामीले पुर्याउन सकेका छैनौँ। जसरी 5 वर्षमा हामीले सडक सञ्जाल सबै वडामा पुर्याउन सक्छौँ भनेर जो प्रतिबद्धता गरेका थियौँ त्यो हुन सकेन। जस्तो बाढी पहिरोका कारणले हामीले सबै ठाउँ चाहिँ वडामा सडक सञ्जाल पुर्याउन सकेका छैनौँ। अर्को यो यी दुई तिनवटा कुराहरूलाई चाहिँ हामीले जोडेर चाहिँ
महिलाहरू बोल्न पनि सक्छन् भन्ने सन्देश दिनुभयो तपाईँहरूले यसपटक।
एकदम
एकदम त्यो चाहिँ हो। अनि अर्को कुरा महिलाहरूलाई एकदम आफ्ना अधिकारहरू संविधान तह छन्, संविधान तह भएका जुन अधिकार छ त्यो अधिकारलाई चाहिँ आफूले पनि आफू पनि लड्नुपर्छ, आफू पनि सक्षम हुनुपर्छ, आफू पनि सशक्त हुनुपर्छ है भनेर पनि प्रत्येक एउटा घरमा महिला क्याप्टन, प्रत्येक टोलमा चाहिँ महिला समूह र महिला अधिकार मञ्च, एउटा वडामा महिला अधिकार मञ्च मार्फत चाहिँ हामी भित्र भएका कुरीति कुसंस्कारहरूलाई जो छन् त्यसलाई चाहिँ अन्त्य गर्ने गरी महिलाहरू जागरुक हुनुपर्छ, महिला सशक्त हुनुपर्छ है भनेर त्यसरी अभियान चाहिँ हामीले चलाइरहेका छौँ। महिला दिदी चाहिँ सशक्त भयो भने चाहिँ भोलि हजुर हजुर हजुर, म निरन्तर चाहिँ अगाडि बढाइरहेको छु यस्तो कार्यक्रमहरू।
महिलाहरूको लागि अभियान चलिराखेको छ तपाईँको गाउँपालिका अहिले पनि।
उहाँहरूलाई आर्थिक रूपले पनि सबल गर्नका लागि, आर्थिक रूपले पनि उहाँहरू सक्षम हुनु पर्यो नि त हो, आर्थिक पनि उहाँहरूसँग जोडिएका कारणले हरेक महिला दिदीबहिनीहरू उद्यमी हुनुपर्छ, हरेक महिला दिदीबहिनीहरूलाई आफ्नो सिपलाई चाहिँ होइन बाहिर ल्याउनुपर्छ, केही न केही व्यवसाय गरेर खानुपर्छ। व्यवसाय हामीले चाहिँ सिकाइदिने हो, जस्तो हामीले माछा मार्न सिकाउने हो होइन, पुरै गर्ने चाहिँ हामीले होइन। त्यो भएर तपाईँहरू सिप सिक्नुहोस्, सिप अनुसारको अहिलेको त अब सबै ठाउँ चाहिँ त्यो अनुदानका कुराहरू छन् होइन, आफूले एउटा गर्न चाह्यो भने इच्छा जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै त्यो कुराहरू गर्न सक्छन् भनेर महिलाहरू गर्न सक्छन् एकदम।
गर्न चाह्यो भने महिलाहरूले गर्न सक्छन् काम।
त्यो कुरालाई हामीले त्यस्तो चाहिँ छैन, अब त्यस्तो छैन भनेको अब हामी महिला जसरी छ त्यो अनुसारको चाहिँ यहाँहरूले अब दिदीले भने जस्तै होइन
भ्रष्टाचार भएको छैन तपाईँको गाउँपालिकामा? पुरुषहरूले भ्रष्टाचार गरेका छैनन्, महिलाले भ्रष्टाचार गर्दैनन्।
एकदम।
धामीजी, अब तपाईँले पुरस्कार पाइसकेपछि सबभन्दा पहिलो फोन कसले गर्यो याद छ?
हजुर,
आइकन बनिसकेपछि
मलाई फोन हाम्रै त्यो वार्ड नम्बर 1 का साथीहरूले गरेका थिए। धन्यवाद, हाम्रो भोट एकदम सदुपयोग भएछ भनेर सबले बधाई दिएका थिए।
धामीलाई फोन गरे वडाका अध्यक्षहरूले, सदस्यहरूले।
हजुर, सदस्यहरूले जो युवाहरू हाम्रो भोटमा खटिएका थिए उनीहरूले गरेका थिए पहिला। त्यसपछि चाहिँ छ्यापछ्याप्ती त्यो उसमा हालेको थियो फेसबुकमा।
जीवनमा ठुलो बाजी मार्नुभयो, जित्नुभयो, आइकन बन्नुभयो नि त।
हजुर,
यो पहिलो पुरस्कार हो आइकन तपाईँको लागि चाहिँ यति ठुलो पुरस्कार अहिलेसम्म पाउनु भएको थियो,
आइकन दोसल्ला सम्मानसम्म त हामीले गाउँमा गाविस छन्चेल पाएका थिए होइन।
तर यो पुरस्कार प्रधानमन्त्रीको हातबाट पहिलो।
यो पुरस्कार त पहिलो हो, पहिलो हो,
यस्तो प्रतियोगिताहरू हुनुपर्छ होइन, आइकनहरू।
हुनुपर्छ, एकदम हुनुपर्छ भन्न चाहन्छु म। किनभने आइकन भनेको अब कल्प इम्पावर वुमेन नेपालले हामीलाई पनि भित्र भएको अब लुकेका क्षमताहरूलाई बाहिर ल्याउनको लागि एउटा यो कार्यक्रम पनि गरेको हो। त्यसमा हामी कल्प इम्पावर वुमेनलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र सिलिट आइकनमा हामीलाई खाराउनको लागि हो। अब हामीभित्रको क्षमता बढ्नको लागि, बढाउनको लागि
अब त क्षमता अभिवृद्धि भयो नि त, तपाईँ बोल्न सक्नुहुन्छ, आफ्नो कुरा राख्न सक्नुहुन्छ, प्रतिस्पर्धा गर्न सक्नुहुन्छ।
पुरस्कार पाउने बित्तिकै क्षमता हुँदैन। भोलि हामीले के के गर्नुपर्छ, हामीले पनि योजना बनाउनु पर्छ।
देशभरिको महिला प्रतिनिधिहरूसँग प्रतिस्पर्धा गर्नुभयो, 27 जनामा 3 जना हुनुभएको छ, पछार्नुभयो, हराउनु भयो महिलाहरूलाई।
हजुर, 3 जना मात्र र घोषणा भएर अवार्ड पाएर हामी त्यतिमा सीमित त छैनौँ नि त। भोलिको लागि हामीले के गर्नुपर्छ, प्लान गरेर हामीले अगाडि बढ्नुपर्छ, तब सफल होइन्छ। हामीले भोलि सफल भन्नुहोस्, हामी काम अझै सिक्न बाँकी छ।
सफल बन्नुहोस्, काम गर्नुहोस्, जनताको मन जित्नुहोस्, सामाजिक काम गर्नुहोस्।
आइकनले के के गर्नुपर्छ, अझै हाम्रो सिलिट छ आइकनको प्रोग्राम छ, कति काम गर्नुपर्छ र कति सक्षम हुनुपर्छ भन्ने कुरा त बाँकी छ नि त। हाम्रो अहिले पुरस्कार पाउँदा हाम्रो सम्पूर्ण सिद्धि आएर सकिएर हामी देशभरका 3 जना हौँ भन्ने पनि त छैन नि त। भोलि हामी पछि लाम लागिरहेछ।
देशभरिका 3 जना महिलाहरूले जिते, आइकन बने।
जिते। हजुर,
स्थानीय तहमा पहिलोपटक उत्सवको रूपमा मनाइयो नि त होइन, महिला प्रतिनिधिहरूको त उत्सव हो यो।
एकदम एकदम। हजुर, अबको बाटो सुरु छ। अबको काम के गर्ने भन्ने कुराहरू तय भयो।
यात्रा तय भयो। अब यात्रामा सफलता प्राप्त गर्नु।
हजुर, तर मैले सोचेको थिएन मेरो नाम निस्कन्छ भनेर। हिजो विश्वास म एउटै कुरामा मात्र थिएँ, महिला सशक्तिकरणको क्षेत्रमा के के क्षेत्रमा काम गर्नुभएको छ हामी लिखितको आधारमा हेर्छौँ भन्ने तरिकामा म थिएँ।
तपाईँलाई विश्वास थिएन,
तर 27 जनाभित्र हामी आउँछौँ, ढुक्क हुन्छौँ, तर हाम्रै जनप्रतिनिधिभित्र
27 जना भित्र परिन्छ भन्ने कुरा थाहा थिएन, विश्वास गर्नु भएको थिएन।
तीनजनाभित्र आउँछ भन्ने कुरा म ढुक्क थिएन। जो पनि
तपाईँ त हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो।
म त अलिअलि थिएँ,
म पनि अलिअलि नै थियो त्यति,
अब सङ्केत त थियो, तर के गर्ने अब को को साथीहरू के को आधारमा आउँछन्, उ त निर्णायक मण्डलीले
केही पर्छन्।
सेयर चाहिँ थिएन हामीलाई पनि आफूलाई।
गर्नुपर्ने कुराहरू हो नि त।
अब जित्नुभयो, अब गाउँपालिकामा राम्रो काम गर्नुहोस्, जनताको समस्या समाधान गर्नुहोस्, सफल बन्नुहोस्, जनताको प्रिय बन्नुहोस्।
त्यस्तो
सिलिड्स आइकन त बन्नुभयो, यसले तपाईँको व्यक्तित्व विकास भयो, क्षमता अभिवृद्धि भयो, लिडरसिपमा तपाईँको क्वालिटी बढ्यो। अब पर्फेक्ट हुनुहोस्, जनताको मन जित्नुहोस् र आफ्नो गाउँपालिका विकास गर्नुहोस्।
जहाँ जाँदै तपाईँहरूको गाउँपालिकाको समस्या के छ ठ्याक्कै भन्नुहोस् न। जस्तो अहिलेको अवस्थामा चाहिँ गर्नै पर्ने काम के गाउँपालिकामा त्यहाँ के के उत्पादन हुन्छ?
मेरो त पकेट भनेर सिमी पकेट क्षेत्र घोषणा गरेका छौँ, फलफुल क्षेत्र घोषणा गरेका छौँ। त्यसलाई चाहिँ
उब्जनहरू के के हुन्छ?
उत्पादन त हाम्रो त्यही त सिमी हुन्छ, आलु हुन्छ। हामीले स्याउ, मनाङ्गे स्याउ ल्याएर पनि त्यहाँ हामीले के अरे व्यावसायिक गराएका छौँ, जस्तो समूह मार्फत व्यावसायिक अगाडि बढाएका छौँ। अनि अरू भनेको जडीबुटीहरू चाहिँ हामीसँग छ। त्यसको चाहिँ हामीले हाम्रो भएको स्रोतलाई चाहिँ हामीले राम्रोसँग उजागर गर्न चाहिँ अहिलेसम्म सकिरहेको छैन, स्रोतहरू अपर्याप्त भएका कारणले चाहिँ।
गाउँपालिका के छ अरे?
हाम्रो बढी मकै हुन्छ, भटमास, धान, गहुँ, त्यो अन्य त अब थोरै थोरै गर्छन्। बढी भनेको त हाम्रो कृषि क्षेत्र हो।
कृषि क्षेत्र नै हो सबभन्दा बढी उत्पादन।
बढी।
तपाईँको
यस्तो छ, मेरोमा त
सबै कुरा हुन्छ होला,
10वटा वडा छ। सबभन्दा आजको त्यो स्टलहरूमा पनि मैले हेरेँ होइन, त्यो स्टलहरूमा हेर्दाखेरि गर्दाखेरि मेरो पहिलो ध्यान आकर्षण चाहिँ भाँगो खेती, गाँजा खेती। हामीले गाँजालाई अवैधानिकको रूपमा ल्यायौँ।
गाँजा खेती गर्ने तपाईँको चाहना छ?
गाँजा खेती छ, त्यसलाई चाहिँ हामीले लिगल रूपमा अगाडि बढाउन काम गर्न सकिरहेका छैनौँ। प्रत्येक वर्ष
तपाईँको गाउँपालिकामा अब गाँजा खेतीलाई लिगलाइज गर्नु पर्यो।
लिगलाइज गर्ने कुरा र गाँजाबाट त्यो गेडा मात्रै नभएर गाँजाको बोटबाट, त्यसको धागोबाट अन्य धेरै वस्तुहरू उत्पादन गर्न सकिँदो रहेछ भन्ने कुराहरू एउटा त्यो पाठ सिकाइएको छ र त्यो हामी तुरुन्तै गर्नुपर्छ भनेर त्यो आएको छ। र अरू कुरा त धेरै कुराहरू छ, बाटो सञ्जाल जोड्न छ, स्वास्थ्यमा सुधार गर्न छ।
अब गाँजा खेती गर्ने गाउँमा फर्केर होइन?
गाँजा खेती त छँदैछ, त्यसलाई लिगल गर्ने कुरा र व्यवस्था
हुन्छ।
हाम्रो पनि
प्रत्येक वर्ष प्रहरी जान्छ, फल फुल्ने बेलामा गएर काटिदिन्छ कि
हामी कहाँ चाहिँ
अब रोक्नु पर्यो।
अब त्यसलाई चाहिँ
गृहमन्त्रीलाई भन्नुहोस्, तपाईँकै पार्टीको हुन्छ रमेश लेखक?
कहाँ गृहमन्त्री होइन, योभन्दा धेरै अगाडि कुरा भइसक्यो।
प्रधानमन्त्रीले भन्नुभयो,
प्रधानमन्त्रीदेखि लिएर यो कानुन मन्त्रीहरूले पनि एउटा त्यो
प्रचण्डलाई, शेरबहादुर देउवालाई, केपी शर्मा ओली सबलाई भन्नुभयो।
कानुनको खाका तयार भएर पनि तपाईँको उद्योगमा गएको छ, त्यो अगाडि आएको छैन भन्ने कुरा छ। त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने छ। अरू त अब स्वास्थ्य, शिक्षादेखि लिएर बाटो सञ्जालका कुराहरू छन्। सबैभन्दा ठुलो समस्या खानेपानीमा छ। खानेपानीमा पनि यो कारणले समस्या भएको कि सङ्घीय सरकारले स्टार्ट गरेको खानेपानीहरू झन्डै 12 वर्षसम्म सम्पन्न गर्न नसकेका अलपत्र भएका खानेपानी योजनाहरू सम्पन्न गर्नुपर्ने कुरा र अहिले तत्काल तपाईँको 1500को अस्पताल निर्माण भएको छ, सञ्चालन गर्ने कुरामा चाहिँ अलिकति समस्या त्यहाँनिर आएको छ, कसरी सञ्चालन गर्ने भन्ने कुरा।
कल्पले राम्रो कार्यक्रम गर्यो। आज प्रधानमन्त्रीसँग तपाईँहरूको भेटवार्ता भयो, कुराकानी भयो। पूजा कोइराला, सम्राट थापालाई पनि धन्यवाद दिनुपर्छ हामीले, र निर्णायक मण्डलका 3 जना सदस्यलाई पनि हामीले धन्यवाद दिनुपर्छ। उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो काम गरेर हामीले प्रशंसा गर्नुपर्छ। प्रधानमन्त्री तपाईँलाई के भन्नुभयो? सोध्नु भएको थियो केही कुरा?
अरू त केही सोधेन, तपाईँलाई धेरै धेरै धन्यवाद मात्र भने।
तपाईँलाई पनि के भन्नु?
हजुर, मलाई पनि त्यही भनेको थियो।
त्यही मात्रै?
हजुर, अब चाहिँ राम्रोसँग थप जिम्मेवारी भयो, काम गर्नुहोस् भनेको थियो।
तपाईँसँग विशेष कुरा भएछ।
मलाई चाहिँ के कारणले पुरस्कार पाउनुभयो भनेर भन्नुभएको थियो, अनि राम्रो काम गरेको भएर भनेपछि अझ राम्रो काम गर्नु होला, शुभकामना छ।
Thank you so much, राम्रो काम गर्नु, जनताको नमस्कार।
धन्यवाद।
आइकन हुनुभएको छ, अब आइकनको महत्त्व र प्रभाव छ, त्यसलाई बचाइराख्नुहोस्। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.